अब उहिले जवानीदेखि लागेको बानी, खाने बानी, अब ड्रङ्कर, रक्सी जाँडहरू खाने बानी। कति साथीहरूसँग पनि म हिँड्थेँ, थुप्रै छन् साथीहरू, तर एकदम बेस्ट मिलेर हिँड्ने चाहिँ, जेमा कुरा मिल्ने साथी चाहिँ खजुरे। कति साथीहरूसँग पनि म हिँड्थेँ, थुप्रै छन् साथीहरू, तर एकदम बेस्ट मिलेर हिँड्ने चाहिँ, जेमा कुरा मिल्ने साथी चाहिँ खजुरे। माया मार्यो तिमीले मलाई छाडी गयो, अब साथी मेरो बोतल नै भइदियो। के गर्नु अब, सम्झेर पनि के गर्नु अब। कोही कोही बेला सपनामा त आउँछ त्यो, फेरि ग्लासमै रक्सी लिएर आउँछ। अब म पनि झ्याप भएर सुतिरहेको हुन्छु। एक डेढ वर्ष 2 वर्षसम्म त अलिक गाह्रै पर्दो रहेछ कि। त्यहाँनिर अहिले त अब 30-35 वर्ष पुगेपछि त के यस्तो लाग्दैन रहेछ। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ सिप्पेको भाती जाँडको, हौ सिप्पेको भाती जाँडको।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज मेरो साथमा एकदमै खोजिएको पात्र तर नभेटिएको व्यक्तित्व हुनुहुन्छ, जसलाई हामीले निरन्तर एक महिनादेखि खोजिरहेका थियौँ, तर आज यसरी धरानको यो हरियाली वनमा भेटिनु भयो उहाँ र उहाँसँग हामी विशेष आज कुराकानी गर्नेछौँ। नेपाली गीत सङ्गीतमा उहाँ एकदमै लगाव राख्नुहुन्छ, धेरै गीतहरू पनि गाउनुभएको छ। त्यसो त युट्युबमा उहाँको गीतहरूले लाखौँ दर्शक श्रोताको भ्युज पनि पाएको छ, तर उहाँ भने यो खबरमा नै बेखबर हुनुहुन्छ। उहाँसँग हामी आज थोरै भलाकुसारी गर्नेछौँ, उहाँको साङ्गीतिक यात्रा, उहाँको जीवन सङ्घर्षका कुराहरू पनि गर्नेछौँ। हाईजिङ सुनिल आज हामीसँग हुनुहुन्छ। दाइ, welcome to युवा मन नेपाल।
धन्यवाद हाम्रो भाइहरूलाई। आज प्रस्तुत गर्दैछु हामी यहाँ यस समय धरान 19 चौकीबारी हरियाली वन समाधि स्थलमा छौँ, जहाँ चाहिँ क्रिस्चियनहरूलाई मात्र ल्याइन्छ, त्यही समाधि स्थलमा छौँ हामी। अब यहाँ भाइहरूले के भन्नुहुन्छ?
ठिक छ दाइ, अब दाइको म्युजिक हामी फेरि सुन्नेछौँ। दाइ धेरै खोजिरहेको थिएँ, दाइलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ। दाइ के छ दाइको आज होइन, सुरुमै हामी दाइको बारेमा थोरै हाम्रो दर्शक श्रोतालाई अपडेट गराउन चाहन्छौँ, जानकारी दिन चाहन्छौँ दाइकै मुखबाट। के गर्दै हुनुहुन्छ पछिल्लो समय दाइ?
अब आजको दिनसम्म त म यत्तिकै, अब उहिले जवानीदेखि लागेको बानी, खाने बानी, अब ड्रङ्कर, रक्सी जाँडहरू खाने बानी, तर अब चाहिँ 53 वर्ष पुगिसके, अब बल्ल दिमाग खोले जस्तो छ। अब चाहिँ हाम्रो भाइहरूले धन्न आजको दिनमा हाम्रो भाइहरू आउनुभएको छ मेरो लागि, मेरो निम्ति, मेरो भविष्यको निम्ति, बाँचेको भविष्यको निम्ति। यस कारणले म भाइहरूको पछि पछि दौडिरहेछु। अब भने यस कार्यक्रम हाम्रो भाइहरूले अगाडि बढाइदिन्छ।
दाइसँग होइन धेरै कुराकानीहरू गर्नु छ, त्योभन्दा अगाडि दाइको बारेमा पनि बुझ्यौँ। दाइले भनिसक्नु भएको छ म ड्रङ्क गर्छु, हिँड्छु, यत्तिकै जिन्दगी बितिरहेको छ भनेर है। दाइको सुरुवाती यो धरान, यो समाधि स्थल जहाँ छ, तपाईँ यहीँ बस्नु हुँदो रहेछ। कति भयो यहाँ बस्न थाल्नुभएको दाइ?
हामी यहाँ धरानमा बसेको एकदम बाजेको पालादेखि, बाजे पनि ब्रिटिस गोर्खा आर्मी एक्स आर्मीको हुनुहुन्थ्यो र मेरो बाबा पनि ब्रिटिस एक्स आर्मीकै, र हामीलाई उता पल्टनमै, अब मलाई पनि उतै जन्माउनु भयो हङकङमा होइन, अब उतै हुर्काउनु भयो, पढाउनु भयो।
हजुर हजुर।
पछि अवकाश प्राप्त भएपछि नेपाल फर्किआएर त्यहाँबाट हामी 1982मा हामी पेन्सन आएको, हामी बाबा आमा हामी हाम्रो भनौँ फ्यामिलीहरू। र त्यहाँदेखि अब ऊ मेरो ड्रङ्क गर्ने बानी चाहिँ एकदम स्टार्ट भयो भनौँ न। अब त्यतिखेर 17-18 वर्षको थियौँ, अब पक्का लक्का जवानीमा। त्यही बेला हो मेरो साथी खजुरीसँग भेट भएको।
हजुर।
त्यहाँदेखि खजुरे मेरो जिन्दगीको यात्रा स्टार्ट भयो। र हुन त कति साथीहरूसँग पनि म हिँड्थेँ, थुप्रै छन् साथीहरू, तर एकदम बेस्ट मिलेर हिँड्ने चाहिँ जेमा कुरा मिल्ने साथी चाहिँ खजुरे। अब
अहिले खजुरे चाहिँ कहाँ हुनुहुन्छ? खजुरेको बारेमा बताइदिनुहोस् न।
खजुरे त खजुरे भनेर मेरो साथी खजुरे त अब उसको त देहान्त भइसक्यो होइन।
हजुर
उसकै केयरलेसले गर्दाखेरि अब त्यही हो, रेबिसकै उयो शिकार भएर देहान्त भयो खजुरेको।
हजुर,
र त्योभन्दा अगाडि त खजुरे र म त अब कहाँ कहाँ घुम्नु जान्थ्यौँ, जहीँ जाँदाखेरि पनि दुईजना।
रमाइलो थियो दाईहरूको त्यो पल।
हजुर, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर दक्षिण पुग्यौँ हामी। अब
अब दाईको गीत सुनाउन हामीले धेरैतिर युट्युबमा त हेरेका छौँ होइन, माया मार्यौ तिमीले, यो गीत एकचोटि सुनाइदिनुहोस् न हाम्रो जति पनि दर्शक श्रोताले होइन तपाईँहरूलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि।
हजुर हजुर हजुर, ल ल ल। हे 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 ला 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 ना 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 ना। माया मार्यो तिमीले मलाई छाडी गयो, अब साथी मेरो बोतल नै भइदियो। माया मार्यो तिमीले मलाई छाडी गयो, अब साथी मेरो बोतल नै भइदियो। तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने। तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने। सपना हो कि विपना आज यो हाल भयो, अब साथी मेरो बोतल नै भइदियो। माया मार्यो तिमीले ला र ला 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 र ला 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 र ला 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 र ला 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 ला।
ठिक छ दाई, यो एकदमै यो गीतको म ठुलो फ्यान पनि हो दाई होइन। आज प्रत्यक्ष रूपमा तपाईँलाई भेटेर यो गीत सुन्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ दाई।
धन्यवाद धन्यवाद।
यो गीत चाहिँ दाई खास कसको लागि लेख्नु भएको थियो? शब्द सङ्गीत दाईकै रहेको छ यसमा होइन?
अब यो गीत भनौँ अब प्रेमी प्रेमिका बिचको बन्धन तोडिएको कथाको आधारमा चाहिँ बनिएको हो।
भनेपछि यो दाईलाई कसैले धोका दिएपछि अलिकति मनमा पीडा भएर गरेको हो यो गीत।
त्यो त अब हुने, त्यो त हुने नै भयो नि अब, होइन?
के छ त दाई, अनि तपाईँलाई धोका दिने मान्छे चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले खोइ सायद हङकङ युकेतिरै कहीँ होला अब उनीहरू, अब होइन धेरै वर्ष भइसक्यो, 30 35 40 वर्ष जस्तो भइसक्यो।
40 वर्ष अगाडिको कुरा है।
एकदम।
एकदम दाइले त्यो बेला साँचो माया गर्नुहुन्थ्यो कि के हो?
अब साँचो माया गर्दा गर्दै अब केही चिजको खाँचो पुरा भएन होला, त्यहाँबाट त्यसो भयो।
प्रपोज गर्नु भएन दाइ? आफ्नो मनको कुरा भन्नुभयो।
अब प्रपोज भन्ने कुरो त अब हुनु पनि पर्यो अब होइन, आफ्नो त्यो समयको आफूले पनि गर्न सक्ने क्षमताहरू हुनु पर्यो, त्यो क्षमता चाहिँ पुरा हुन सकेन, त्यही भएर
हजुर, अहिले सम्झिँदा कस्तो लाग्छ दाइ त्यो बेलाको आफ्नो माया प्रेम?
1-1.5 वर्ष 2 वर्षसम्म त अलिक गाह्रै पर्दो रहेछ कि। त्यहाँनिर अहिले त अब 30-35 वर्ष पुगेपछि त के यस्तो लाग्दैन रहेछ।
कहिलेकाहीँ भेट्नुहुन्छ अहिले? कहिलेकाहीँ यसो अब धरानकै हुनुहुँदो रहेछ होइन, कहिलेकाहीँ आक्कल झुक्कल भेट भएको छ?
कहिलेकाहीँ भेट हुन्छ, भालडाङ भन्डुङ लिएर आएको हुन्छ होइन, बाटोतिर काहीँ भान्चोकतिर भेट्दाखेरि हेलो हाई नमस्ते भनिन्छ, अब ज्वाइँ भनिदिन्छु। त्यहाँदेखि उसले पनि ऊ हाम्रो धरानको सिनियर दाई भनिदिन्छ। त्यहाँबाट अब त्यसरी तब भेट त खोलिदिनु भएन नि त होइन, बोरिङ हुन्छ होइन है, आफूले पनि पाप लाग्छ, डरलाग्दो होइन।
बोरिङ हुन्छ।
त्यहाँबाट त्यही हो, लु है लु कहाँ आएको, सपिङमा आएको भन्यो, लु सपिङमा के गरिदिनुहुन्छ भन्छ, म ठिक छु, एकदम ठिक छु, तिमीहरू नि सकुशल छैन, ठिक छ एकदम है।
अब दाइलाई होइन हाइजिङ सुनिल भन्दो रहेछन्, वास्तविक नाम चाहिँ के हो दाइको?
मेरो वास्तविक नाम चाहिँ सुनिल राणा मगर।
हजुर।
अब हाइजिङ चाहिँ अब मेरो साथीहरूले पहिला अब ब्रिटिस क्याम्प हुँदाखेरि हस्पिटलको अब हाइजिङ अफसर हुनुहुन्थ्यो, उहाँको छोरी अब मसँग पट्टेको रहेछ। अब राम्री न राम्री, अति राम्री है,
तपाईँको प्रेमिका
अब प्रेमिका होइन, जस एउटा त्यो प्रेमिका होइन, जस मैले पनि उयो गरेको होइन, होइन चाहेको होइन, तर
चाहेको जसको लागि यो गीत लेख्नु भएको थियो उहाँकै लागि भन्दै हुनुहुन्छ कि फरक हो उहाँ चाहिँ?
उहाँकै लागि हो।
ए उहाँकै लागि हो।
त्यहाँबाट ऊ चाहिँ मसँग पट्टेको रहेछ। तिहार आउने बेलामा मेरो साथीहरूलाई अब हामी 13-14 जना हाम्रो ग्याङहरू हुन्थ्यो त्यो साथीहरू होइन, सबै साथीहरूलाई लङ सुपमेलहरू अब दिन्छ नि अब भाइटिकाको लागि, उनीहरू सबैलाई आयो, त्यहाँदेखि मलाई मात्र आएन कि। त्यहाँदेखि केटाहरू छक्क परेछ। भोलिपल्ट त साथीहरूले अब ए लङ सुपमेल आयो भने, मलाई पनि आयो भने, तँलाई मलाई पनि आयो, मलाई पनि आयो अरे सब केटाहरूलाई। अनि तँलाई भने मलाई सोध्यो, मलाई त आएन त भने, ए लु अब तँ चाहिँ अब हाइजिङ अफसरको ज्वाइँ भइस्, तँ पनि हाइजिङ अफसरै भइस् भनेर त्यहाँदेखि मलाई त्यहाँदेखि चाहिँ मलाई
हाइजिङ सुनिल।
हाइजिङ सुनिल, ए हाइजिङ सुनिल भनेर बोलाउँथ्यो साथीहरूले।
अब खजुरे तपाईँको एकदमै बेस्ट फ्रेन्ड है, खजुरेलाई सम्झिँदा अहिले कसरी सम्झिनुहुन्छ?
के गर्नु अब, सम्झेर पनि के गर्नु अब, कोही कोही बेला सपनामा त आउँछ त्यो, फेरि ग्लासमै रक्सी लिएर आउँछ। अब म पनि झ्याप भएर सुतिरहेको हुन्छु, म पनि अब सपनामा पनि खजुरे देख्ने बित्तिकै छ जस्तो लाग्छ, मुसुक हाँसेर बोल्दो रहेछु। एकछिनपछि त झसङ्ग भएर त्यहाँदेखि लात्तले दिएको सपनामा खजुरे पनि कहाँ उछिटिदिन्छ, त्यहाँदेखि अगाडि यस्तो उठेर हेर्दा त कोही पनि हुँदैन अब त्यो सपनामा।
सपनामा पनि तपाईँको साथीसँगै कुरा भइरहेको छ, के कुरा हुन्छ दाइ विशेषतः सपनामा चाहिँ?
अब त्यसले खालि ए हाइजिङ उठ, रक्सी खाने उठ मात्र भन्ने, आम्मा रक्सी खाने उठ, अब त्यति मात्र। अरू त
भनेपछि पहिले दुईजनाको दोस्ती चाहिँ रक्सीले नै अलिकति गाढा भएको थियो है,
आम्मामा दुईजना मिलेपछि त रक्सी त कति बर्सिन्थ्यो बर्सिन्थ्यो।
धरान पनि थर्काएको भन्ने धेरै मिडियातिर आएको थियो नि हो दाइ, अलिकति दादागिरी पनि चल्थ्यो होला दाइहरूको धरानमा है।
अरे दादागिरी पहिला पहिला यो भोटे पुलमा है, त्यो खोइ कुन चाहिँ माडीहरू रहेछ सुन तस्करी गर्ने, उनीहरू कार गाडी आउँदो रहेछ राति 12-1 बजीतिर। राति हामी त्यही पुलको यतापट्टि बस्थ्यौँ, गिटार बजाउँदै अब रक्सीहरू खाँदै होइन बस्थ्यौँ। त्यतिखेर त्यहाँनिर झोपडपट्टि घरहरू थियो भोटे पुलमा, मेन भोटे पुलमा। त्यहाँबाट त त्यहाँनिर एकजना साथीले अब त्यतिखेर त्यो समयमा कार गाडीहरू धरानमा थिएन पनि, यसो दुई तिन तिन चारवटा यसो थियो होइन। त्यहाँबाट पछि ऊ त्यहाँदेखि साथीले भनेर त्यहाँदेखि लु हामी पनि अब लु अब जवान केटाहरू अब होइन उमेर है, त्यहाँदेखि लु ए छेकौँ सालेलाई भन्दै त्यहाँदेखि हामीले छेकेको। त्यहाँदेखि त्यस्तै त्यो कार आयो, सुइँ आयो, त्यहाँदेखि खजुरेले टक्क अगाडि बाटोमा बिचमा बसेर रोक्यो। अब हेर्दाखेरि डरलाग्दो खजुरे, आर्म्सहरू पनि यत्रो यत्रो है। जाडो महिनामा पनि अब त्यतिखेर जाडो महिना थियो, पुस माघकै जाडो थियो, यत्रो आर्म्स, फेरि सेन्डु मात्र लाउने। त्यहाँदेखि तिनीहरू कार रोकेर त्यहाँदेखि तिनीहरूलाई निकालेर झापडहरू दिएर।
त्यो बेलाको घटना। ठिक छ दाइ, आज यसरी हामीसँग गफ गरिदिनु भयो होइन। दाइलाई खोज्दै आउँदाखेरि पनि भेट्न चाहिँ भेट्यौँ हामीले, भेट्छौँ जस्तो लागेकै थिएन। भेटघाट भयो दाइसँग, दाइले आफ्नो गीत सुनाउनु भयो, प्रेमका कुरा, साथीलाई सम्झिनु भयो। धेरै धेरै धन्यवाद छ दाइ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
अब दर्शक श्रोताहरूले अब मेरो निम्ति भयो, मेरो निम्ति के गरिदिनुहुन्छ होइन, आफ्नो आत्मीयताले चाहिँ मलाई यसो हेल्प गरिदिनुहोस् होइन, अनि प्रशंसाले भरिदिनुहोस्, बस त्यति भयो भने मलाई एकदम मेरो आत्मा एकदम सकुशल हुन्छ।
हजुर। हजुर, खुसी हुनेछ। हुन्छ दाइ, thank you once more.
ल Okay, thank you, धन्यवाद यहाँहरूलाई, हाम्रो भाइहरूलाई।
Okay, thank you दाइ।
ल सर र हौ ट्र्याक्टरमै चढ्न पाऊँ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊँ। सर र हौ ट्र्याक्टरमै चढ्न पाऊँ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊँ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ सिप्टेको भाती झारको, हौ सिप्टेको भाती झारको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु हो। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। बल्ल बल्ल हौ मरेरै फाइनल दियो, त्यही पनि त हौ बुहारीलाई कम्पाट भो। कम्पाट पछि हौ दुई दिनमै चम्पाट भो। हरे साडी निलो पाडी हातमा फोल्डिङ छाता, तरुनीले भन्छ खजुरेलाई सातजनाको नाता हो। हरे साडी निलो पाडी हातमा फोल्डिङ छाता, तरुनीले भन्छ खजुरेलाई सातजनाको नाता। बजार जाँदा हौ लाली र लिपस्टिक, घरमा आउँदा हौ खजुरेको फ्लाइङ किक। सर र हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती झारको, हौ छिप्पेको भाती झारको।